र अस्ति काटेको नरुवा चाहिँ यही बारीको हो। यो मम्मीहरूले काटेर यसरी सुकाउनु भएको थियो, यो सुकाउनु पर्ने हुन्छ। नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा ब्लग लिएर उपस्थित भएको छु र आज ब्लगको सुरुवात भइरहेको छ दिनको लगभग अलिक ढिलो 12 बजे र अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ। घाम मजाले लागिरहेको छ तर जाडो भने निकै रहेको छ, निकै चिसो रहेको छ किनकि चिसोको सिजन हो, जसले गर्दाखेरि घाम लागे पनि धेरै चिसो हुने गर्छ। र पछाडिको मौसम देख्न सक्नुहुन्छ, पानी पर्ने सम्भावना कहीँ पनि रहेको थिएन। आजभन्दा 3-4 वर्ष अगाडि हिउँदको सिजनमा मजाले पानी पर्थ्यो भने यो तल जुन लगाएको सागसब्जी छ, सागसब्जीलाई धेरै राम्रो गर्थ्यो हिउँदको पानीले। अहिले चाहिँ हिउँदमा त्यति पानी पर्दैन, पऱ्यो भने 2-3 महिनामा 4-5 महिनामा एकचोटि एकछिन पर्छ 5-10 मिनट, जसको कारणले गर्दाखेरि सागसब्जीलाई बाली नालीलाई हुँदैन हिउँदको पानीले। त्यसले गर्दाखेरि पानी नपरेको जसले गर्दाखेरि पानी नपरेको कारणले खेतको पानी ल्याएर बाली नालीमा लाउनु पर्ने हुन्छ अर्थात् सागसब्जीमा लाउनु पर्ने हुन्छ। र अहिले चाहिँ म गइरहेको छु नरुवा बाँध्नको लागि। मम्मीहरूले बारीको नरुवा काटेर सुकाउनु भएको थियो 10-15 दिन अगाडि र म बाँध्न गइरहेको छु अब बारीको नरुवा। र काटेको नरुवा सुकाएको छ, त्यो नरुवा बाँध्नको लागि चाहिँ मैले यहाँ मुठे पराल ठिक्क पारेको छु। अब यसलाई यो पानीले भिजाउनु पर्ने हुन्छ अनि मात्र नरुवा बाँध्न सकिन्छ। पानीले भिजाएपछि यो लुलो हुने गर्छ, जसले गर्दा यो भाँचिँदैन, एकदम नरम हुने गर्छ पानीले भिजाएपछि र मात्र नरुवा बाँध्न सकिन्छ। यत्तिकै बाँध्दाखेरि नरुवा बाँधिँदैन किनकि यो बटारेर बाँध्दाखेरि सबै चुट्टिने गर्छ, त्यसैले भिजाउनु पर्ने हुन्छ नरुवा बाँध्दा चाहिँ। अब म यसलाई यो पानीले भिजाउन्छु, ड्रममा पानी रहेको छ, यो पानी ल्याएर यो पराललाई भिजाउने छु र नरुवा बाँध्नको लागि यो पराल लिएर म बारीमा जानेछु। र अस्ति काटेको नरुवा चाहिँ यही बारीको हो। यो मम्मीहरूले काटेर यसरी सुकाउनु भएको थियो, यो सुकाउनु पर्ने हुन्छ र बाँधेर यसलाई राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि पानी परेको बेला बाख्रालाई गाईलाई खुवाउनको लागि यो नरुवा काम दिन्छ। र यो म परालले नरुवा भेला पारेर बाँध्नेछु र तपाईँहरू पनि भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु त। नरुवा धेरै रहेको छ, यहाँदेखि उपरसम्म रहेको छ भने यताको चाहिँ अस्ति काटेर बाँधेको, यो तल्लो गराएको पनि अस्ति बाँधेको र अब यति मात्र रहेको छ नरुवा बाँध्नको लागि। र घरमासतिर अलिकति रहेको छ, यो चाहिँ सुकिसकेको छ भने घरमासतिरको चाहिँ सुकेको छैन, सुकेपछि मात्र नरुवा बाँध्नुपर्ने हुन्छ। काँचै बाँध्दाखेरि नरुवा सबै कुहिने सम्भावना हुन्छ, जसले गर्दाखेरि यसरी काटेर सुकाउनु पर्ने हुन्छ अनि सुकिसकेपछि मात्र मुठा पार्ने गरिन्छ। अब यो बारीको नरुवा मैले भेला पारेर पनि मुठा मुठा बनाइसकेँ र अब यो परालले मुठा बाँध्नुपर्ने हुन्छ। र यो मुठालाई चाहिँ पर लगेर मैले राख्ने ठाउँ बनाएको छ, त्यहाँ लगेर राख्नुपर्ने हुन्छ। अहिले चाहिँ गोदाम खाली छैन किनकि पराल राख्नै बाँकी छ र पराल राखिसकेपछि मात्र गोदाम खाली हुन्छ, त्यसैले यसलाई परै लगेर राख्ने गरिन्छ गोदाममै। अहिले चाहिँ राख्ने ठाउँ छुट्टै बनाएको छ फाल्टै, म त्यहाँ लगेर यो बाँधेको नरुवा छ यसलाई राख्नेछु। र त्यो अहिले बाँध्ने मुठा छ, बाँधिसकेको छैन, भेला पारेको मात्र छ, त्यसलाई म बाँध्नेछु र यहाँ ल्याएर म त्यसलाई मिलाएर राख्नेछु। र मुनि बाँस राख्नुपर्ने हुन्छ अग्लो बनाएर, यहाँ मुनि बाँसको सट्टा यो सिटा राखेको छ अग्लो बनाएर।
किनकि यतिकै नरुवा मुठा राख्यो भने सबै मुसाले खान्छ, त्यसैले अग्लो बनाउनु पर्ने हुन्छ, सिटा या बाँस राखेर अनि मात्र यस्तो मुठा राख्नुपर्ने हुन्छ। अस्ति बाँधेर राखेको मुठा चाहिँ यही हो। अब त्यो ल्याउने मुठा छ, त्यो चाहिँ यहाँ माथि म राखिदिन्छु मिलाएर। त्यसो गर्दाखेरि गोदाम खाली भइन्जेल पनि मुसाले खाँदैन, किनकि तल धेरै अग्लो बनाएको छ र मात्र यो मुठा राखेको छ। अग्लो बनाएर मुठा राख्दाखेरि मुनि जमिनदेखि मुसा आउने सम्भावना कम हुन्छ, त्यसैले अग्लो बनाएर मुठा राख्नुपर्ने हुन्छ। र परालको दाइँ गरिसकेपछि यो पर कटेरामा फेरि लगेर यसलाई राख्ने गरिन्छ, किनकि बाहिर राख्यो भने सबै भिज्ने सम्भावना हुन्छ पानी पऱ्यो भने। त्यसैले यसलाई पराल राखिसकेपछि परै कटेरामा लगेर राख्ने गरिन्छ। र यो भेला पारेर बाँधिसकेको मुठा छ। अब यसलाई अघि मैले देखाएको ठाउँमा म लगेर राख्नेछु। र मुठा चाहिँ मैले निकै ठुल्ठुलो बनाएको छु, एक एक मुठा मात्रै लगेर म तपाईँहरूलाई राखेर देखाउनेछु। र अन्तिममा म एकैचोटिमा 2 बिटा 3 बिटा पनि लान सकिन्छ, हल्का नै छ। एक हातमा क्यामेरा एक हातमा मुठा भएको कारणले मैले यो एउटा मात्र बोकेको र म पर लगेर यसलाई राख्नेछु। जे भए पनि मुठा चाहिँ सानसानो बाँध्नुपर्ने, तर मुठा चाहिँ ठुल्ठुलै भएछ र यसलाई यहाँ राखिदिनु पर्ने हुन्छ। कोही उँधो कोही उँभो फिर्काएर राख्नुपर्ने हुन्छ। यसो गर्दा नरुवा चिप्लेर उँधो जाँदैन, एकैतिर मात्रै यस्तो टुप्पा भयो भने सबै चिप्लेर उँधो जाने सम्भावना हुन्छ र यसलाई उँभो र उँधो मिलाएर राख्नुपर्ने हुन्छ। अहिले बेलुकाको लगभग 4 बजिरहेको छ र घाम पनि अस्ताउन लागिरहेको छ, डाँडामा पुगिसक्यो घाम पनि। र जब घाम अस्ताउँछ निकै चिसो हुँदै जान्छ। घाम लागे पनि चिसो हुने गर्छ, घाम अस्ता पनि निकै चिसो हुने गर्छ, किनकि चिसोको सिजन हो। अझ योभन्दा धेरै चिसो हुने गर्छ, पुस लागेको छैन। पुस लागेपछि त झन् धेरै चिसो हुने गर्छ र दिन पनि। र म आएको छु बारीमा यो अम्रिसो लानको लागि। अम्रिसो अघि मम्मीले यो फुल फुल उखलेर लानुभयो यो तल्लो बारीको, र अब म यो काटेर गाईलाई घाँस लानेछु। र यहाँ पनि पहिला अम्रिसो टन्नै हुने गर्थ्यो, अहिले चाहिँ रुख बुट्टाहरू धेरै भएर अम्रिसो त्यस्तो मजाले फुल्दैन र घाँस पनि त्यस्तो मजाले आउँदैन। हुन त यो अम्रिसोले गर्दा यो खेतलाई पनि धेरै सेफ भइरहेछ, अम्रिसो नआएकै ठिक हुन्छ यहाँ। तर पनि फुल पहिला जति हुनुपर्ने हो त्यस्तो मजाले फुल्दैन। धेरै सेप भयो भने यसरी फुल फुल्दैन, अलिअलि मात्रै फुल्छ। र यो रुखबुट्टा केही नभएर सेप घाम मजाले र यो रुखबुट्टा केही नभएर घाम मजाले लाग्यो भने पुरै यो सबै रातै हुने गर्छ, धेरै फुल्ने गर्छ। र सेप भयो भने चाहिँ यसरी फुल्दैन।